हेलो ए नमस्ते, तपाईँले होली स्टोरको च्यानल स्वागत छ। म लोकेश। आज फेरि तपाईँको अगाडि फेरि अर्को नयाँ प्रोजेक्टर लिएर आएको छु। हुन त योभन्दा अगाडि तपाईँलाई मैले एभर भन्ने कम्पनीको T1 Pro भन्ने प्रोजेक्टर देखाइसकेको छु। यस्तो मजाको पोर्टेबल थियो, तर पोर्टेबल भए पनि त्यसमा चाहिँ ब्याट्री थिएन भने आज देखाउने तपाईँलाई यो नयाँ प्रोजेक्टरमा तपाईँले T2 Plus पाउनुहुन्छ, जसमा चाहिँ तपाईँले इनबिल्ट ब्याट्री पनि पाउनुहुन्छ। अब मेरो अगाडि यो प्रोजेक्टर आइसकेको छ, हेर्नु न। अब प्रोजेक्टर प्रोजेक्टर जस्तो रहेन, एकदमै एस्थेटिक डिजाइन सहित तपाईँले प्रोजेक्टर पाउनुहुन्छ। र यहाँ देख्न सक्नुहुन्छ तपाईँले CMF भन्ने डिजाइन एवार्ड पनि जितिसकेको छ। अघि नै मैले भने अब प्रोजेक्टर प्रोजेक्टर जस्तो नभएर एउटा सजाउने कुरो जस्तो पनि भइसकेको छ, त्यही भएर एवार्ड पनि जितेको छ। अब यो प्रोजेक्टर सरस्वती बट्टामा हेर्नुहुँदा रङ्गिन कलर बट्टा तपाईँले पाउनु भएको छ। किनेर लिएर जाँदाखेरि पनि मजा आउने खालको बट्टा छ है। र धेरै कुरा त बट्टा बाहिर पनि लेखेको छ भने पहिला सबैभन्दा पहिला बट्टाभित्र प्रोजेक्टर कसरी आएको छ हेरिहालौँ र त्यसपछि यो प्रोजेक्टरको स्पेक बारेमा हामी हेर्ने छौँ। र कलरफुल बक्स प्याकिङमा देख्न सक्नुहुन्छ र साइडबाट यसलाई हामीले खोलेर यसलाई निकाल्न सक्छौँ। यहाँ यसो उठाएर लिएर बोकेर जान पनि सजिलो किसिमको छ है। र सबैभन्दा माथि हेर्नुहुन्छ भने तपाईँले एउटा सानो बुक पाउनुहुन्छ र यहाँ हेर्नुहुन्छ भने एउटा सानो अर्को बक्सा पनि हामीले पाएका छौँ। यहाँ पनि अर्को छ र भित्रपट्टि हेऱ्यौँ भने प्रोजेक्टर कस्तो छ हेरिहालौँ। ओहो, ल हेर्नुहोस्, डब्बालाई मैले साइडमा राखिदिएँ भने अब हेर्नुहोस् यो प्रोजेक्टर क्या क्युट छ। ल हेर्नु न, दामी के, कस्तो दामी, ल कस्तो दामी कलर पनि रहेछ क्या यसमा। र यो हेर्नुभन्दा पहिला यहाँ हेरिहाल्यो बट्टाभित्र अरू के के आएको छ। र यहाँ हेर्छौँ भने अब हामीले HDMI cable पाउँदो रहेछौँ यहाँनिर। र यहाँभित्र अरू के के छ हेरिहालौँ। पक्कै पनि चार्जर एडाप्टर त हुनै पर्यो यसमा। ब्याट्री दुईवटा पाउनुहुन्छ र चार्जर एडाप्टर यसलाई नचाहिने रहेछ। सिधै तपाईँले एसी केबल यसलाई जोड्नुभयो भने यहाँ भएको ब्याट्री पनि चार्ज हुन्छ र एडाप्टर तपाईँलाई छुट्टै डल्लो पनि चाहिँदैन यसमा। र यहाँ हेर्नुहुन्छ भने रिमोट त तपाईँलाई चाहिहाल्यो, यसलाई कसरी चलाउने भनेर। अब यहाँ हेर्नुहुन्छ भने रिमोट पनि एकदमै स्मार्ट रिमोट तपाईँले पाइराख्नु भएको छ यहाँनिर। र यसमा दुईवटा डाइरेक्ट बटन पनि छ यहाँनिर, एउटा नेटफ्लिक्स र युट्युबको। यसको मतलब अब तपाईँले प्रोजेक्टरमा सिधै युट्युबका साथसाथै तपाईँले नेटफ्लिक्स पनि मजाले साइनअप गरेर हेर्न सक्नुहुन्छ। र त्यति मात्रै होइन, बट्टामा पनि यसको बाहिर थियो मोर देन 4 लाखवटा बढी मुभी चाहिँ तपाईँले एउटा गुगल टिभीबाट तपाईँले पाउनुहुन्छ, जुन चाहिँ तपाईँ सिधै स्ट्रिमिङ गरेर हेर्न पनि सक्नुहुन्छ। अब कुनैमा पेड होला, कुनैमा नन पेड होला, कुनैमा सब्सक्रिप्सन होला, कुनैमा नहोला, तर पनि यति धेरै ठुलो लाइब्रेरी तपाईँले अब यो प्रोजेक्टरमा पाइराख्नु भएको छ। र अब त्यस्तै हेरौँ, यहाँ सानो अर्को बुकलेट पनि छ, यसमा के छ हेरिहालौँ। र यसमा नर्मली भने त अब गुगल टिभी क्विक स्टार्ट गाइड तपाईँले यहाँ पाइराख्नु भएको छ। र यो एभरमा चाहिँ तपाईँले के छ भने गुगल टिभी इनबिल्ट पनि पाइराख्नु भएको छ है। त्यही भएर अघि मैले भने टन्नै टन्नै मुभी चाहिँ तपाईँले यसमै सोर्समा तपाईँले पाउनुहुन्छ। र यहाँ सानो लुक बेटर साउन्ड पर्फेक्ट भनेर सानो एउटा कार्ड पनि तपाईँले पाउनु भएको छ। क्युआर स्क्यान पनि गर्न सक्नुहुन्छ यहाँनिर। र अर्को सानो यहाँनिर लेन्स सफा गर्नु होला सानो कपडा पनि तपाईँले दिएको छ है। र यो त चाहिँ तपाईँलाई बक्साभित्र आउने कुरा यति नै हो। अब आउँ यो प्रोजेक्टरको बारेमा हेरिहालौँ यो कस्तो छ। र यो प्रोजेक्टरको डिजाइन यस्तो एस्थेटिक छ नि, कस्तो गजबको डिजाइन तपाईँले पाइराख्नु भएको छ। पहिला पहिला यसो च्याप्टो परेको प्रोजेक्टर हुन त त्यो खालको पनि प्रोजेक्टर एभरको छ है, नभएको चाहिँ होइन, तर यसको लुक्स चाहिँ अलिक डिफ्रेन्ट तपाईँले पाइराख्नु भएको छ। र यसो हेर्नु भने चाहिँ अब हामीले नर्मली बाल्टिङ बोकेर हिँड्ने यस्तो किसिमको डिजाइन तपाईँले यहाँ पाउनु भएको छ। माथिपट्टि ह्यान्डल पाइराख्नु भएको छ यहाँनिर। र यो अगाडिपट्टि यो सानो आँखा भन्छु, एक आँखै भन्छु, चट्टै खोल्यो भने तपाईँले यहाँनिर के देख्न सक्नुहुन्छ, टक्कसँगले यहाँनिर चाहिँ लेन्स देख्न सक्नुहुन्छ। र माथिपट्टिको बनावट हेर्नुहुन्छ भने यसलाई हामी टिल त गरिहाल्छौँ। र यसो हेर्नुहुन्छ भने एकदमै यहाँनिर चाहिँ फेब्रिक पनि युज गरेको छ। र यो ब्याक साइडमा हेर्नुहुन्छ तपाईँले अलिकति ग्रिल जस्तो पनि देख्न सक्नुहुन्छ नि, यहाँ धेरैवटा पोर्ट पनि तपाईँले देख्न सक्नुहुन्छ। यसमा चाहिँ डाइरेक्ट कनेक्टिभिटीको लागि HDMI पोर्टहरू पनि तपाईँले यसमै पाउनुहुन्छ। र धेरैवटा कुरा त तपाईँले यसमा इथरनेट या तपाईँले वाइफाई जोड्नु भने सिधै स्ट्रिमिङ पनि गर्न सक्नुहुन्छ। तर कहिलेकाहीँ तपाईँले आफ्नो कुनै पनि डिभाइसबाट निकालेको, जस्तो मान्नुहोस् न तपाईँ कम्प्युटरलाई पनि यसमा जोडेर प्रोजेक्सन गर्न सक्नुहुन्छ, प्ले स्टेसनलाई पनि प्रोजेक्सन गर्न सक्नुहुन्छ। त्यस्तै पहिला पहिला तपाईँको घरमा यदि DVD player, Blu-ray player छ भने पनि त्यसबाट पनि यसबाट मुभी हेर्न सक्नुहुन्छ तपाईँले। त्यसको लागि चाहिँ HDMI port पनि दिएको छ। र त्यस्तै यहाँनिर USB port पनि तपाईँले पाउँछ, जसबाट तपाईँले MP4 फाइलहरू पनि मजाले यसमा प्ले गर्न सक्नुहुन्छ। तपाईँले कस्टमाइज भिडियोहरू छ भने, तपाईँले आफ्नै घरमा कुनै पनि भिडियोहरू बनाउनु भएको छ भने डाइरेक्ट यहाँ USB जोडेर हेरौँ है भन्दा पनि त्यो पनि तपाईँलाई अप्सन यसमा पाइराख्नु भएको छ। र त्यस्तै तपाईँले हेर्नुहुन्छ पछाडिपट्टि दुईवटा सानो सानो प्वाल देख्न सक्नुहुन्छ। एउटा प्वाल तपाईँले अडियो आउटको लागि राखेको छ भने अर्को चाहिँ IR सेन्सरको लागि तपाईँले पाइराख्नु भएको छ। र त्यस्तै हेर्नुहुन्छ भने तपाईँले यहाँनिर अर्को सानो सानो दुईवटा प्वाल पनि पाउनुहुन्छ। एउटा चाहिँ RST भन्ने प्वाल छ भने अर्को चाहिँ ब्याट्री लेखेको प्वाल तपाईँले देख्न सक्नुहुन्छ है। त्यो चाहिँ एकदमै सानो छ, जहाँ चाहिँ सिम पिन हाल्ने जस्तो खालको पिन मात्रै तपाईँले छिराउन सक्ने प्वाल त्यहाँनिर छ। र ब्याक साइडमा भएको जुन HDMI छ पोर्ट, जसले चाहिँ ARC पनि सपोर्ट गर्छ। यसको मतलब के हो भने तपाईँलाई धेरैले थाहा नहुन सक्छ, ARC भनेको तपाईँको आफ्नो भएको घरको होम थिएटरमा AVR मा पनि हुन्छ, जसबाट साउन्ड यसले लिने पनि गर्छ भने साउन्ड दिने पनि काम गर्छ, जसले गर्दाखेरि तपाईँको एम या साउन्ड सिस्टम या होम थिएटर छ भने यसमा प्ले गरेको मुभीको या कुनै पनि भिडियोको फाइलको साउन्ड तपाईँले सिधै आफ्नो एभिआरमा जोडेर साउन्ड निकालेर होम थिएटरमा बजाउन सक्नुहुन्छ। र माथिपट्टि हेर्नुहुन्छ भने कस्तो मजाले येवर लेखेर प्रोजेक्टर लेखिएको छ। माथिपट्टि पावर बटन छ, जसलाई चाहिँ मैले प्रेस गरिदिएँ भने यो चाहिँ ठ्याक्कै अब अन हुन्छ है। अब यहाँनिर ठ्याक्कसँग हेर्नुभयो भने यहाँनिर मैले अन गरिदिन्छु, यहाँ टक्क थिचेर तारे अन हुन्छ, ठ्याक्कै बलि पनि हालेँ यहाँनिर। र अब यसलाई म साइडमा यसो घुमाएर हेर्छु, तपाईँले देखिहाल्नुभयो प्रोजेक्सन कस्तो मजाले भइरहेछ र अति नै मजाको ब्राइटनेस पनि तपाईँले यसमा पाउनुहुन्छ। एलइडी बल्ब भएको प्रोजेक्टरको लाइफ पनि तपाईँले 20 देखि 30,000 आवर्ससम्मको तपाईँले पाइराख्नु भएको छ। र यसले निकाल्ने एएनएसआई तपाईँ कुरै गर्नुहुन्छ भने यसले 450 एएनएस लुमेन्स तपाईँले प्रोभाइड गर्छ, जसले गर्दा डार्क रुममा त मुभी हेर्न मजै नै आउँछ। र त्यति मात्र होइन, यसले फुल एचडी भिडियो पनि सपोर्ट गर्छ र देखिने डिस्प्लेमा पनि तपाईँ टिक टिक नभएर एकदम क्लिन डिस्प्ले देख्न सक्नुहुन्छ। र यसभित्र हेर्नुहुन्छ तपाईँ सिधै ब्याट्री इनबिल्ट त पाइराख्नु भएको छ। यसमा तपाईँले 8000 एमएचको ब्याट्री त पाइराख्नु भएको छ, जसको प्लेब्याक टाइम तपाईँले मजासँगले 2.5 आवरको पाउनुहुन्छ। र ब्याट्रीबाट तपाईँ चलाउनुहुन्छ भने चाहिँ अलिकति प्रोजेक्टरले चाहिँ ब्याट्री सेभिङ मोडमा जान्छ, जसले गर्दा अलिकति तपाईँले ब्राइटनेस चाहिँ कम पाउनुहुन्छ भने यसको साइडमा हेर्नुहुन्छ भने तपाईँले यहाँनिर चाहिँ पावर जोड्ने अप्सन पनि तपाईँले पाउनुहुन्छ। यसमा डाइरेक्ट एसी प्लग तपाईँले गर्न सक्नुहुन्छ र एसी पावर जोडेर तपाईँले चलाउनु भने यसबाट आउने फुल ब्राइटनेस चाहिँ तपाईँले यो प्रोजेक्टरबाट पाउनुहुन्छ। र यो ह्यान्डलकै हेर्नुहुन्छ भने ह्यान्डललाई पनि तपाईँले डिफ्रेन्ट एङ्गलमा सेट गर्न सक्नुहुन्छ। कहिलेकाहीँ प्रोजेक्टरलाई कोल्टे पार्नु पऱ्यो भने यसले काम दिने रहेछ, टक्क पारेर यसरी हेर्न पनि सक्नुहुन्छ। र यति मात्रै होइन, तपाईँले अगाडि पछाडि ग्रिल पनि पाइराख्नु भएको छ। र यो साइड साइडमा हेर्नुहुन्छ भने एकदम फेब्रिकको मजाको नेटवाला जाली तपाईँले पाइराख्नुहुन्छ, जुन चाहिँ फेब्रिकले एकदमै कोटेड गरेर राखिएको छ, जसमा चाहिँ तपाईँले दुई साइडमा तपाईँले JBL को 8 8 वाटको स्पिकर पाउनुहुन्छ। र कहिलेकाहीँ तपाईँले यसो मन लाग्यो भने यो प्रोजेक्टरबाट म मुभी हेर्दिनँ है, मेरो मोबाइल फोनमा भएको गीत बजाउँछु भन्नुभयो भने पनि तपाईँले यसमा ब्लुटुथ कनेक्सन गरेर यसलाई बजाउन सक्नुहुन्छ, जसको लागि स्पिकरको लागि छुट्टै तपाईँले युज गर्न सक्नुहुन्छ। जुन स्पिकरको हिसाबले यसलाई हामी युज गऱ्यौँ भने चाहिँ यसको ब्याट्री प्लेब्याक चाहिँ तपाईँले 18 आवरसम्म म्युजिक घन्काउन सक्नुहुन्छ है यसबाट। र तपाईँले यहाँनिर हेर्नुहुन्छ भने सेन्सर पनि देख्न सक्नुहुन्छ। र यो प्रोजेक्टरले हामीले वालमा प्रोजेक्सन गर्दाखेरि या सिलिङमा प्रोजेक्सन गर्दाखेरि अटो फोकस त भइहाल्छ भने तपाईँले की स्टोन करेक्सन पनि तपाईँले पाउनुहुन्छ। र यो प्रोजेक्टरमा हेर्नुहुन्छ भने अलिकति इन्टेलिजेन्ट फिचर पनि तपाईँले पाउनुहुन्छ, जसले गर्दा तपाईँ अटो एलाइनमेन्ट त तपाईँले पाइराख्नु भएको छ भने त्यस्तै हेर्नुहुन्छ भने कुनै कुनै अब्सटेकल एभोइड पनि गरेर तपाईँले प्रोजेक्सन गरिन्छ। यसको मतलब के भने तपाईँले कुनै भित्तामा प्रोजेक्सन गर्दै हुन्छ र बिचमा केही पार्ट छ भने त्यो पार्टमा नगरेर त्योभन्दा माथिको पार्टमा चाहिँ यसले प्रोजेक्सन गरिदिन्छ। र यही प्रोजेक्टरलाई पनि तपाईँले 1.1 मिटरदेखि 3.3 मिटरसम्म राखेर प्रोजेक्सन गर्न सक्नुहुन्छ, जसले गर्दा तपाईँले यो प्रोजेक्टरबाट प्रोजेक्सन गर्दा तपाईँले 40 इन्चीदेखि लिएर तपाईँले 120 इन्चीसम्मको प्रोजेक्सन तपाईँको वाल या सिलिङमा गर्न सक्नुहुन्छ। यो प्रोजेक्टरमा तपाईँले एन्ड्रोइड अपरेटिङ सिस्टम पाइराख्नु भएको छ, जसबाट गुगल टिभी त गजबसँग चलिहाल्छ। यसको मतलब एन्ड्रोइड गुगल टिभी भनेको एउटै नै हो। अब कुरा बुझ्नु भने के छ भने तपाईँ प्ले स्टोरबाट तपाईँले मोर देन 7000 एप चाहिँ यसमा राख्न सक्नुहुन्छ। अब तपाईँ कुन चाहिँ चाहिने हो जस्तो कुरा गर्ने भने जस्तो YouTube, Netflix, Prime Video, Hulu यस्ता खालका सफ्टवेयरहरू धेरै किसिमका जस्तो मुभी पाउने सफ्टवेयर तपाईँले पाउनुहुन्छ, जुन तपाईँले सिधै डाउनलोड गर्न सक्नुहुन्छ। र यो प्रोजेक्टरमा तपाईँलाई ब्लुटुथ तपाईँले 5.0 पाउनुहुन्छ भने त्यस्तै वाइफाई 6 पाइराख्नु भएको छ र जसको सहायताबाट तपाईँले आफ्नो फोनमा भएको कास्टिङ पनि यसमा गर्न सक्नुहुन्छ। यसको मतलब क्रोमकास्ट पनि इनबिल्ट भएको छ र तपाईँले आफ्नो फोनको मिररिङ पनि यो प्रोजेक्टरबाट वालमा प्रोजेक्सन गर्न सक्नुहुन्छ। र साथै तपाईँले यो प्रोजेक्टरमा रिमोटमा पनि भोइस एसिस्टेन्ट पाउनुहुन्छ। कहिलेकाहीँ टाइप गर्न अल्छी लाग्यो भने बोलेरै भइहाल्छ। र यो प्रोजेक्टर अब यसो हेरेपछि पोर्टेबल त छ र बोकेर हिँड्नलाई तपाईँले जम्मा 2.5 किलोको छ र 2.5 किलोको प्रोजेक्टर तपाईँले जहाँ पनि सजिलै बोकेर लान सक्नुहुन्छ भने त्यस्तै यसलाई माउन्ट गर्नु पऱ्यो भने यहाँ सानो स्क्रु गर्ने पोइन्ट पनि तपाईँले ट्राइपोडवाला पाइराख्नु भएको छ, जसलाई तपाईँ ट्राइपोडमा पनि माउन्ट गर्न सक्नुहुन्छ भने त्यस्तै सिलिङमा पनि यसलाई माउन्ट गरेर ह्याङ गरेर तपाईँको वालमा प्रोजेक्सन गर्न सक्नुहुन्छ। र यो त थियो तपाईँलाई याबरको आएको नयाँ पोर्टेबल प्रोजेक्टर, जसलाई तपाईँले घरभित्र मात्रै होइन है, घर बाहिर पनि बिना बिजुली, यसको मतलब ब्याट्रीका साथ तपाईँले यसलाई चलाउन सक्नुहुन्छ। र यो देखेपछि पक्कै पनि तपाईँले यो प्रोजेक्टको दाम कति पर्छ जस्तो लाग्छ भने यो भिडियोको तल राखेको लिङ्कमा मैले यसको लिङ्क राखिदिन्छु, जहाँ तपाईँले क्लिक गरेर यसलाई अनलाइन अर्डर पनि गर्न सक्नुहुन्छ, प्राइस पनि हेर्न सक्नुहुन्छ या हाम्रो स्टोरमा आएर पनि तपाईँले यसलाई लिन सक्नुहुन्छ। यति भन्दै आजलाई बाई बाई अनि नमस्ते। अब हेबरबाट मनोरञ्जन गर्ने होइन त अब।